घरबाट घाम झुल्नु किन्दाखेरि हिँडेको, यता ठ्याक्क 2 मिनटबाट आएपछि पानी पऱ्यो, बाटो आएर बिजुली पऱ्यो, रुज्यो पुरै, अन्त सुकेछ घाम लगाएर फेरि एक घन्टा बसियो डाँडाहरू कान्छा आएर, त्यसपछि आइयो तल आएर किन्डरीमा आएर एक बल्टिङ हानियो, त्यसपछि आरामसँग आइयो।
एक घन्टा बसियो,
ठिकै छ यहाँको माहौल अहिले।
तिम्रो नाम के हो? अनि तपाईँलाई कस्तो लागिरहेको?
रमाइलो लागिरहेको। हेलो हेलो।
अनि तपाईँलाई कस्तो लागिरहेको?
ठिकै छ, जाडो छ।
आयो लडाइदियो छोरोले, रमाइलो लागिरहेको।
मेरो राइडिङ माथि।
मामा तपाईँलाई कस्तो लागिरहेको? हेलो सुशान्त, के छ तिम्रो खबर? यो चाहिँ भोलि वर्तमान भएको बटुक,
यो क्या विशेष चाहिँ
यो बटुकको बहिनी, यहाँ दुलाई अर्को मेकअप आर्टिस्ट।
भुत्नी।
कसैको भोलि हो?
भुत्नी हो, भुत्नी।
अनि ऊ चाहिँ मेकअप आर्टिस्ट, कसैको बे व्रतबन्ध भए मेकअप गरेर खबर गर्नु। हाम्रो दाई जेठो बाटो दाई, सानिमाको अर्को छोरी।
तिनजना रहेछ भन्ने।
यता हेर न, यता हेर न।
त्यो बोता चाहिँ ल्याउ नि त।
ए छोरा आउनु लाग्नु।
त्यो एउटा दुना चाहिँ ल्याउ।
बाउ यहाँ आइसक्नु।
होइन त। त्यो चम्चा दिनु। ल पञ्चगव्यको त्यो पानी हाल्नु।
घाम चाहिएर भने मैले
तलसँग मिलाउँछु क्या।
आमा अनि तलै बलेनमै राख्ने है त्यो, होइन माथि नै बस्ने।
ल
अलि
बसेर फेरि के गर्ने?
यहाँ चाहिँ तिन दिदी बहिनीको कुरा नमिलेर झगडा परिरह होइन, दिदी बहिनी बिच।
यता एउटा यता त्यहाँ।
पुग्यो होइन त औँठी।
बान्ने होइन, सुपुको ओडा न। तिनवटा छ।
हिजो आयो त्यता हेर्दै।
हेलो गाइज, हामी चाहिँ के गरे छैन, के गर्ने हो र झ्याउ लागिसक्यो। यहाँ हाम्रो मम्मीहरू चाहिँ बसिरहनु भएको, त्यहाँ मम्मी हुनुहुन्छ, सानीमाहरू हुनुहुन्छ, यहाँ मामा माइजूहरू चाहिँ रेडी हुँदै हुँदैछ। लाखपतिको माहौल।
ए बाबु, त्यस्तै चौकी एउटा खोजौँ न, यही लग्यो नि हुन्छ।
झिङ्गा आँखा नि।
यो खाली भाषामा पुरै।
बस्ला यहाँ।
होइन, माथिबाट त्यो होइन।
लुगा लाउँछु।
त्यो कुन्द्री नओछ्याम, त्यो नओछ्याम भयो।
नहोछ्याम।
र त म यहाँ देख्छु मामाको यहाँ बसेर।
होइन, त्यो अगाडि नओछ्याम क्या त्यो।
ल, अर्को ल्याउनु पऱ्यो।
त्यो मैले यहाँ एउटा कुन्द्री यहाँ थप्नु पऱ्यो भएन।
अनि यो उठा न, यो उठा, यो भएपछि यो पेटीमा राख्ने सबैलाई हुन्छ नि त।
त्यो औँठी बनाउनु भयो तपाईँले?
हो, एउटा दुइटा।
एउटा।
ल यहाँ।
एकान्ति तिमी भेट्छौ ल यहाँ।
कति मेगापिक्सल
सिनका मुनि।
पश्चिमदिक् पूर्वदिग्भागे धादिङ मण्डलान्तर्गतः ज्वालामुखी ग्रामपालिका स्थितः उपारि नाम यः ग्रामे भगवत्याः खड्गादेव्याः चरणस्थले यः पुण्यभूमौ षष्ठी संवत्सरामध्ये सिद्धार्थी नाम्नि संवत्सरे श्री सूर्य उत्तरायणे मासानं मासोत्तमे मासे वैशाख मासे शुक्ल कृष्ण पक्षे चतुर्थ्यां परिपुण्यतिथौ वृश्चिक राशि स्थिते चन्द्रमसि मेष राशि स्थिते श्री सूर्ये वृष राशि स्थिते देवगुरु शेषेषु अन्येषु भौमादिग्रहेषु यत्र तत्र राशिदानस्थितेषु सत्सु एवं ग्रहगण गुण विशेषनिष्ठायं पुण्यायं शुभ पुण्यतिथौ। यहाँ बुवाको मेन कर्ताको गोत्र के होला? यहाँ गर्ग। गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग्य गौतम विश्वामित्र पराशर पञ्च प्रवर्ष श्री शुक्ल यजुर्वेदाध्याये नाम मेघनाथ।
माइक हल्लिरहने माइक।
मेघनाथ शर्मणो अहं मम।
अब नाउँ सबैको चाहिने हो कि?
सबैको चाहियो, सबैको भनौँ।
मेरो चाहिँ नाउँ उत्तर कुमार। मेरो नाउँ उत्तर कुमार।
यदु कुमार तथा च गर्गोत्रोत्पन्नस्य यदुकुमार नाम शर्मणो अहं मम सपत्नी सहितो अहं मम शिवाज्ञया अपाक्रामन्त भूतानि पिशाचः सर्वतो दिशां सर्वेषां विरोधेन पूजा कर्म समारभे। ॐ रक्षोहणं बलगहनं वैष्णवीमिदमहन्तं बलगं किरामि जम्मे नित्यो यममात्यो निजगानेदमहन्तं बलगं किरामि जम्मे स बन्धुर्यम स बन्धुर्निजगानेदमहन्तं बलगं किरामि जम्मे स जातो यम स जातो निजगान कृत्यं किरामि। सरस्यौ छाड्नुभयो? ल, त्यो छरौँ।
ल, अपसर्पन्ते
अपसर्पन्ते भूताय भूता भूम्याश्रिता ये भूता विघ्नकर्तारस्ते नश्यन्त शिवाज्ञया अपाक्रामन्त भूतानि पिशाच सर्वतो दिशां सर्वेषां विरोधेन पूजा कर्म समारभे। ल, अब दुना राख्नु होला अगाडि। पञ्चामृत ठिक छ, अर्घ पञ्चामृत पाँचवटा कचौरामा पाँचवटा जल राख्नु होला त्यहाँ पहिला। चोखो कपडा कचौराहरू छन् त नखाएको चोखा कचौराहरू छन्। प्रभु चढाइदिनु होला। ओम पितृखादनाः पितृखादनमसि चन्दन चढाइदिनु होला। जौ चढाउनु होला है।
हेलो।
चढाइदिनु होला। गन्धद्वारां चढाइदिनु होला। पुरस्तात् उत्तरातात् दक्षिणातात् अवचोद्भातात् तव धरातात् सर्वतो मां पाहि पाहि समन्तात् त्वं वाङ्मयस्त्वं चिन्मयः त्वमानन्दमयस्त्वं ब्रह्ममयः त्वं सच्चिदानन्दाद्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमयो विज्ञानमयोऽसि। सर्वं जगदिदं तत्तो जायते सर्वं जगदिदं तत्प्रतिष्ठते सर्वं जगदिदं त्वयि लयमिष्यते सर्वं जगदिदं त्वयि प्रत्येति। त्वं भूमिरापो नलो नीलो नभः त्वं चत्वारि वाक्पदानि त्वं गुणत्रयातीतः त्वमवस्थात्रयातीतः त्वं देहत्रयातीतः त्वं कालत्रयातीतः त्वं मूलाधारस्थितोऽसि नित्यं त्वं शक्तित्रयात्मकः त्वं योगिनो ध्यायन्ति नित्यं तं ब्रह्मास्त्वं विष्णुस्तं रुद्रस्तं इन्द्रस्तं अग्निस्तं वायुस्तं सूर्यस्तं चन्द्रमास्त्वं ब्रह्म भूर्भुवस्वरं। गणादीन् पूर्वमुच्चार्य वर्णानिस्तदनन्तरं मनुष्वर परतरार्धेन्दुलसितं तारेररुद्धं मे तत्तवो अनुस्वरूपं गकारो पूर्वरूपं लकारो मध्यमरूपम् अनुस्वारस्यान्त्यरूपं
त्यो म खोजेर कहाँ यही कोठा यहीँ?
हेलो यहाँ त
बिन्दुरुत्तररूपं तारः सञ्जानं शमिता सन्धिः सैषा गणेश विद्या गणकर्षिः श्री सन्तः गणपतिर्देवता। ॐ गं गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। एकदन्तं चतुर्हस्तं वासमङ्कुशधारिणं रथं च वरदं हस्तविप्राणमूषकध्वजं रक्तं लम्बोदरं शूर्पकर्णकं रक्तवासं रक्तगन्धानुलिप्ताङ्गं रक्तपुष्पेश पूजितं भक्तानुकम्पिनं देवं जगत्कारणमच्युतम् आविर्भूतं दृश्यात् प्रकृते पुरुषात् परम्। एवं ध्यायन्ति यो नित्यं शयोगी योगिनां वर। नमो व्रातपतये नमो गणपतये नमः प्रमदपतये नमस्तेऽस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्रीवरदमूर्तये नमः। तिलक सोहे मुसा के सवारी, माथे ऊपर तिलक सोहे मुसा के सवारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। गणपति भगवानको जय। ल अब वरण ठिक पार्नु त।
ल ठिक बनाइदिइसकेको छु मैले, ल पूजा गर्न ल
वरण र पुण्यवाचन सँगै राख्नु होला, त्यहाँ जनै राख्नु होला, सुपारी राख्नु होला।
पुण्यवाचन पनि अहिले भान्सा खै
बत्ती भिजाउनु हुन्छ भने। भिजेन भने फेरि गाह्रो पर्छ क्या, अहिले भिजाइदिए आनन्दै हुन्थ्यो, भिज्छ पनि।
गाँठो खोल्नुपर्छ होइन।
यो चाहिँ बिजोग पुरानो हो। भन्न पानी मुसलधारे हो, आयो गजब आयो। कत्रो पानी पऱ्यो त। बिजोग भयो, बिजोग बिजोग।
हामी बिचमा पऱ्यो त।
त्यही भने मैले यहाँ बिजोग पऱ्यो।
उतापट्टि अघि जानुपर्ने।
काम त कति छ?
त्यहाँ आएर त्यो नानी हात हालेर नि काम छैन।
छैन छैन। यो त अलिकति दिनु त टपरीमा।
यता सुन न, यो भिजाउँदा नि यो ग्याजेङ मेजेङ नबनाऊ है।
मैले त केही गरेको छैन, जस्तो त्यहाँ त्यस्तै हो।
आँखा नदेख्ने मान्छे टुप्पो फेर कता हो?
दुई दिन
म नि बस्नु ठाउँ पाएँ, यतै आउँछु।
कसले लाइट देखाएको छ? त्यहाँ राखेर के
यता त यस्ता भाँडा रहेछ पो।
भाइ आयो पुऱ्याएर कहाँसम्म पुऱ्याइदियो अरे?
बिहान बस्छ ठाउँसम्म।
को भाइ?
गोरे भाइ।
ऊ गएको थियो? लाइट कता भयो?
बाबै म चाहिँ एउटा त यस्तो गर्छु नि नफुकाएको। कहाँबाट थुतेर
कति छ पोको?
10वटा कुन कुन हो राख्नु है? यो त छुट्याउनु त पहिला 10 पोका। 10वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भयो 10वटा। 3 4 5 6 7 8 9। तिम्रो राख है। ए
लाउनु लाउनु
पानी आउनु थाल्यो हो।
हो।
देवा प्रजापतयः सम्पन्ना देवी देवी
बाखै
हामी पनि छौँ सर यता। के पाक्दै हो यहाँ यो?
दाल पकाउने हो।
केराउ र आलु तरकारी?
होइन होइन, बोडीको झोल बनाएको।
चिया पकाउने गरेको।
जब शुद्ध ब्राह्मण वंशको नष्ट हुन्छ, सतीभि सत्यवादीभिः अलुब्धैर्दानशीलश्च सत् शब्दभिर्धार्यते यी सातवटा चिजले चाहिँ जुन यो पृथ्वीलाई धरालाई थामेर बसेको हुन्छ अरे। शुद्ध ब्राह्मण वंश, गोवंश, सतीभि जुन स्त्रीमा जुन एउटा पतिव्रता धर्म छैन भने, पुरुषमा पतिव्रता धर्म छैन भने पनि त्यो नष्ट हुन जान्छ। अलुब्दै जुन लोभ नभएका दानशील भएका त्यस्तै व्यक्तिहरूबाट पनि यो धरा पृथ्वीलाई चाहिँ धारण गरेको हुन्छन्। दानशीलै सप्तभिर धार्यते लोभ नभएका दान गर्ने त्यस्ता व्यक्तिहरू, त्यस्ता सात थरी व्यक्तिहरूद्वारा यो पृथ्वीलाई चाहिँ धारण गरिएकी, पृथ्वी चाहिँ धारण गरिएकी हुन्छन्। जब यी कुराहरूको लोप हुँदै जान्छन्, लोप भइसकेपछि पृथ्वी गाईको रूप धारण लिएर भगवानको शरणमा जान्छन्। जुन यो वर्ण व्यवस्थाहरू छन् जति पनि, तिनीहरूको पनि उचित पालना गर्नुपर्दछ हामीले। अब मैले अघि भनेको थिएँ, ब्राह्मण भएर जन्मिसकेपछि तीन प्रकारका ऋण लिएर आएकै हुन्छ, देव ऋण, पितृ ऋण र मनुष्य ऋण। देव ऋण भनेको जुन देवताहरूले हाम्रो शरीरलाई अङ्ग पुष्ट गरिदिएका छन्, ती पुष्ट भएको अङ्गद्वारा हामीले भोग गरिरहेका छौँ। यदि हामीले देवताहरूलाई स्वाहा गरिएन भने, देवतालाई अग्निमा यज्ञमा हवन गरिएन भने ती देवताहरू भोगेन भन्छन्। त्यो अमृत हामीले दिएको जुन यज्ञबाट अमृत बन्छ स्वर्गमा, र ती देवताहरूले हामीले दिएको यज्ञ नै भोग गर्ने हुन्। त्यसैले देवताहरूको यज्ञ गर्नुपर्दछ। र पितृहरूको देवता ऋण, मनुष्य ऋण। मनुष्य ऋण के हो त भन्दा मनुष्य ऋण भनेको जति पनि हाम्रा जुन पूर्वजहरूले हामीलाई चाहिँ जुन अहिलेसम्म यहाँ जहाँसम्म पुर्याउनु भएको छ, हाम्रै बा हजुरबाहरूले भइकन आज हामी जहाँ बसेका छौँ त्यो पनि हाम्रै बा हजुरबाहरूकै जुन यो जमिनमा बसिरहेका छौँ र ती बा हजुरबाहरूको पनि हामीले उद्धार गर्नुपर्दछ। देवताहरूको पितृ जुन स्वाहा स्वधा जुन तर्पणहरू हुन्छन्, जलदान, अन्नदान, पिण्डदान आदि कर्म गरिसकेपछि पितृ ऋणबाट पनि हामी मुक्त भइन्छ। पुत्रको परम यो जुन एउटा के हो त भन्दा कर्तव्य हो यो, आफ्नो पितृहरूलाई उद्धार गर्नु, तीर्थहरूमा गएर पितृहरूको श्राद्ध आदि कर्म गर्नु पुत्रको जुन कर्तव्य हो। यो कर्म गरेपछि मनुष्य ऋणबाट पनि मुक्त भइन्छ र पितृ ऋणबाट पनि त्यस्तै प्रकारबाट। मनुष्य ऋण भनेको त अझ के हो त भन्दा दिएका षट्शास्त्र जुन शास्त्रहरू छन् त्यसको उचित त्यसलाई पढेर समाजमा चाहिँ के गर्ने त ज्ञानको ज्योति छर्नु हो मनुष्य ऋण। र पितृ ऋण भनेको चाहिँ श्राद्ध आदि कर्मद्वारा पितृहरूको उद्धार गर्नु हो। लिएर भगवानको ध्यान गर्नु होला। ओम ध्याये सत्यं गुणातीतं गुणत्रय समन्वितं लोकनाथं
पाँचवटा
किरीटिनं कमलवीनं वनमालिनं गङ्गानां
बाजा आयो कि अब बाजा
चढाइदिनुहोस्।
अब बाजा भनेर ल्याएको।
देशी वत्सरित पञ्चामृतं समर्पयामि। श्री सत्यनारायणाय नमः। खाली दुध छ भने खाली दुध चढाइदिनुहोस्। ओम पयः पृथिवीं पयः
अनि नैवेद्य चढाउ।
सानो राख्नुपर्छ क्या बत्ती, थोरै राखेर तेल हाल्नु न, तेल सल्काउनलाई नै हाल्नु।
नारायण देवता प्रीतये दीपकलशगणेश पूजनादि पूर्वकं तथा च गणगोत्रायाणां देव्याः अहं मम अखण्ड सौभाग्य नाम सम्झेर मम अनुला मम अखण्ड सौभाग्य प्राप्तिपूर्वकं विपुल भोग प्राप्तये पञ्चसूत्रं रजतदीपपात्र परिस्थितं तैलोक्तां स्वहस्तनिर्मितां सपाद लक्ष्य संज्ञकां लक्ष्यवर्तीं श्रीमन् विष्णु नारायण प्रीतये अहम् अर्पयिष्ये वयम् अर्पयिष्यामहे।
सबै परिवारको नाम सम्झेर म भन्नु है, बाह्रको नाम परिवारको सबै गोत्र राशिको नाम सबै सम्झेर।
छोडिदिनुहोस् कुशको टुक्रा। त्यहाँ बत्तीबाट अब जेठो बत्ती सल्काउनुहोस्।
पहिलो बत्तीको यता यता
जेठो बत्ती सल्काउनुहोस् त्यहाँबाट।
पहिला पहिला यो सल्काउने हो क्या हजुर।
पहिला बनाएको यो छोइदिनु, सबैजना छोइदिनु।
अब यहाँबाट त्यो पहिलोबाट दोस्रो सर पनि दोस्रो तेस्रो
यता आउनुपर्छ, यता यता
त्यो अलिक पछि
यताबाट यताबाट
त्यो पहिलोको अलिकति बत्ती निकालेर त्यहाँ
कपुरहरू पनि हाल्नु है अलिकति।
यसको एउटा सन्देश जान्छ किनभने एउटा घरकोले सबैतिर आगो लाग्छ भन्ने सन्देश गरे पहिलोबाट दोस्रोमा दोस्रोबाट तेस्रो गर्दै जाने। बत्ती लिएर गर्नुपर्छ। बत्ती अर्को छैन, बत्ती अर्को छैन, यसबाटै निकाले नि हुन्छ। यो पहिलोबाट यसरी बालेर अनि तेस्रोमा बाल्ने हो कि
सबले बाल्दै
होइन, होइन दियोले एउटाले बाले भइहाल्यो।
तँ एक ठाउँ बाल्दै जा कि
मैले भने
बाल्नु
त्यो छोडिदिनु त्यो हो। त्यस अब हो बाल्दै जाने, त्यसले अर्कोले बाल्ने,
त्यसले अर्कोले बाल्के उता
त्यहीँ राखिदिनु। अनि अर्को अलिकति निकाल्नु त्यहीँबाट निकाल्नु, त्यहीँबाट बलेको निकाल्ने अलिकति थोरै हो, त्यहाँबाट त्यहाँ निकाल्ने। यो चाहिँ एउटा यस्तो के सानो ढिक्काबाट 1.25 लाख कति चाहिँ पल्छ भनेर सन्देश दिने हो क्या।
त्यहाँ जुन बाले त्यहीँबाट वडा बाल्दै आउने हो क्या।
बालेकोले बाल त्यसरी होइन त्यो अब यतापट्टि बाल।
ल अब एकचोटि यही बत्तीले आरती गरेर घुमाउँ है। अब
साडी जत्रो साडी बिचमा त्यसको बिचको ननिकाल कि हात पोल्छ।
अहिले एकैचोटि राप हुन्छ, यो त घुम्नलाई अप्ठ्यारो हुन्छ, धेरै नबाल्नुहोस्। ल घुमाउँ त त्यो लिएर।
खै त भजन, खै त भजन खै।
बाटो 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 बाटो।
साडी खोल्नु साडी, साडी हेर साडी।
झन् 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 झन्।
पर नि पर त्यो सल्केर लुगामा
सकिन्छ। एक फन्को मात्रै हो, फेरि तिन फन्को हो र।
त्यो अर्को मान्छे भने ऊ कोल्टो बनाउनु त भुत गर्ने टोल घर हेर्ने
बोला है बोला।
एकछिन छिटो आएर पुग्छ जान्दैन।
बत्ती चाहियो अलिकति खै।
टिप्ला है टिप्ला टिप्ला त्यो लुगा टिप्ला त यत्रो खाँदैन कपडा भित्र क्यामेराम्यान अलि ल
अहिले म भिडियो
बिग्रिएन होला।
यो होइन होला, यो भोलि बिहान बाल्ने होइन यो, भोलि धारा लाने बेला बाल्ने हो यो त। होइन, यो मात्रै हो कि राति बाल्ने? साइडको बाल्ने होइन क्या अहिले? होइन क्या यो माथि मात्रै बाल्ने हो क्या
माथिको मात्र अहिले होइन त्यो तल।
यो त भोलि बिहान, यो भोलि धारा लाने बेला बाल्ने होइन क्या?
यो यता सुन्नु त, अहिले यो बाल्ने होइन, अनि पँधेरामा लाँदाखेरि अनि यो बाल्ने है।
कृष्ण।
मजाले भिजाउनु छ, यो बल्नु पर्छ, निम्लो हुँदैन।
निम्छ छैन माइली, निम्छ निम्छ।
यो तेल अलिकति तेल हालेर धप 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 बनाउनु पर्ने यो। त्यो अलि भएन। तल तल चाहिँ हाल्नु तेल। हुँदैन हुँदैन। कपडा पनि बिग्रिएको नि, त्यो त कपडा चुस्त बनाउनु नि।
हो निस्क्यो।
बाँकी नै छ क्या त्यहाँ।
मेरो भिडियो खिच्न,
सातौँ के रे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम राख्नु गुरु नाम, राख्नु गुरु नाम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम राख्नु
मेरो भिडियो खिच्न साथी।
पोटो पात्रो के के बाँकी छ के जानु त्यहाँ पोटो पात्रोहरू के के बाँकी छ नि, अब त्यहाँ काम बाँकी छ अलिकति जानु नि। बुवा फेरि बुवालाई पनि लिएर जानु। दान गरिसक्यो, अब आफ्नो आफ्नो चलन मैले बोल्नु पाएन। म बोलेकै छैन। मैले अघि नै कथा यहाँ अर्थ लागेदेखि नै मैले भनिरहेको हो। त्यही भएर म चुप लाएर बोल्दै बोलेको छैन। त्यो आफ्नो आफ्नो चलन हुन्छ क्या गर्ने त्यो तरिका।
मेरो हो, मेरो हो, तपाईँको मोबाइल।
त्यहाँ माग्नु न, त्यहाँ मसँग छ त।
कैलाशमा शिवजी
अहिले हाल्नु, अहिले हाल्नु पर्ने हो, हाल्न चाहिँ हाले छैन। हाल्न खोज्दा खोज्दा यहाँ बोकेर हिँडिहाल्यो, हाल्यो हाल्यो तर हाल्नु हाल्यो। यसमा झिक न।
कति राम्रो कति राम्रो लाखबत्ती बालेको होइन त।
लाखबत्तीको तातोले पनि धर्म हुन्छ कि?
सनफ्लावर तेल।
तिलको तेल हो। तिलको तेल
होइन, म त यहाँ त तिलको होला। अन्त
अब लास्टमा गएर अहिले तोरीको तेल चाहिँ शुद्ध भन्नेमा गइसक्यो।
अब फुलको तेलमा नि हुन्छ।
फुल हाल्दै बसेको देखेको थिएँ।
भुजं करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। विक्रेतु कामाखिल गोपकन्या मुरारिपादार्पितचित्तवृत्ति दद्यादिकं मोहापसादवोचद् गोविन्द दामोदर माधवेति। गृहे गृहे गोपवधूकलं वा सर्वे मिलित्वा समवाप्य योगं पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। जिह्वे सदैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि समस्त भक्तार्तिविनाशनानि गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं गोविन्द दामोदर माधवेति। जिह्वे रसज्ञे मधुरप्रियत्वां सत्यं हितं त्वां परमं वदामि। आवर्णयेथा मधुराक्षराणि गोविन्द दामोदर माधवेति। ग्रन्थ भगवानको, सत्यनारायण भगवानको, भागवत भगवानको, गौ माताको, पवन पुत्र हनुमानको, सर्वधर्मको, सम्पूर्ण शास्त्रहरूको, समस्त ऋषिमुनिहरूको, कर्ताका समस्त कुलपितृहरूको उद्धार होस्। जय जय श्री राधे श्याम। नमः पार्वती पतये।
समस्त पितृहरूको उद्धार होस्।
हर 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 महादेव शम्भो। ल ल अब भुएसी गरौँ त।
तिमीहरूलाई अब म नाच्दिनँ। हो त।